प्रतिनिधि सभामा अर्थमन्त्री खतिवडाद्वारा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत। आर्थिक तथा सामाजिक क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्ने आधार तयार भएको अर्थमन्त्री खतिवडाको दावी। जथाभावी कर्मचारी नियुक्त नगर्न स्थानीय तहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशन। गुटबन्दीको राजनीति गर्ने प्रवृत्ति थप मौलाउँदै गए पार्टीभित्र थप विग्रह र दुर्भाग्यको अवस्था सृजना हुने कांग्रेस वरिष्ठ नेता पौडेलको भनाई, गम्भीर हुन नेतृत्वलाई आग्रह। चीनबाट आयात हुने २०० अर्ब डलर बराबरको सामानमा लगाउँदै आएको करमा अमेरिकाद्वारा भारी वृद्धि। र चितवनमा जारी भरतपुर गोल्डकपको अन्तिम प्रि–क्वार्टरफाईनलमा पुलिस र च्यासल भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारले आगामी आर्थिक वर्षका लागि बजेटको सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। संवैधानिक व्यवस्था अनुसार नयाँ आर्थिक वर्षको पूर्ण बजेट जेठ 15 गते संसदमा प्रस्तुत गर्नुपर्ने भएपछि सरकारले बजेटको प्राथमिकता र सिद्धान्त सदनमा प्रस्तुत गरेको हो। त्यसमाथि आगामी आइतबार र सोमबार सञ्चालन संसदमा छलफल सुरु हुने भएको छ। छलफलबाट प्राप्त सुझावलाई समेत समावेश गर्दै सरकारले बजेट ल्याउने अर्थमन्त्री खतिवडाले बताउनुभयो।
आगामी वर्षको लागि बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सामाजिक न्याय र उच्च आर्थिक वृद्धि सहितको समाजवाद उन्मुख राष्ट्रको रूपमा अघि बढ्ने गरी बजेट केन्द्रित हुने बताउनुभयो। हालसम्मका उपलब्धिको चर्चा गर्दै उहाँले उच्च आर्थिक वृद्धिका लागि आधारशिला तयार भएको दावी समेत गर्नुभएको छ।
समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्यले अघि बढेको यस सरकारको एक वर्षको कार्यकालमा आर्थिक तथा सामाजिक पूर्वाधार निर्माणमा उत्साहजनक उपलब्धि हासिल भएका छन्। अघिल्लो आर्थिक वर्षमा 6.7% रहेको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 7% कायम हुँदै आगामी आर्थिक वर्षहरूमा अझ उच्च हुने बलियो आर्थिक आधारशिला निर्माण भएको छ। मूल्य वृद्धि नियन्त्रणमा रहेको छ।
गत साता संसदले पास गरेको नीति तथा कार्यक्रम, चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र सत्तारूढ नेकपाको चुनावी घोषणापत्रलाई सरकारले बजेटको सिद्धान्त र प्राथमिकताका रूपमा लिएको छ। दिगो विकासको लक्ष्य पूरा गर्ने, सन् 2030 सम्म मध्यम आय भएको मुलुकमा स्तर उन्नति हुने, प्रस्तावित 15 योजनाका लक्ष्य पूरा गर्ने र सबै नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने लगायतका विषय प्राथमिकतामा राखेको अर्थमन्त्री खतिवडाले संसदलाई जानकारी गराउनुभयो।
सामाजिक न्याय सहितको तीव्र विकासबाट समुन्नत, सबल र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरी सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुनेतर्फ आगामी आर्थिक वर्षको बजेट लक्षित हुनेछ। यसका लागि उत्पादन संरचनामा परिवर्तन, उत्पादक शक्तिको उच्च उपयोग, लगानी अभिवृद्धि र उत्पादन कुशलतामा जोड दिनेछ। क्षेत्रगत कार्यक्रमहरूलाई दिगो विकासका लक्ष्यहरूसँग आबद्ध गरिनेछ।
अर्थमन्त्री खतिवडाले संघीयता कार्यान्वयनका लागि आवश्यक प्रणाली र संरचना निर्माण गर्नु परेकाले यो वर्ष बजेट खर्चले अपेक्षित गति लिन नसके पनि खर्चको गुणस्तर कायम गर्न सम्बन्धित निकायलाई जिम्मेवारी बनाउने उल्लेख गर्नुभयो। विकास आयोजना कार्यान्वयन गर्ने निकायको क्षमता विस्तारमा पनि बजेटले ध्यान दिने उहाँको भनाइ छ।
सरकारी खर्च प्रणालीलाई परिणाममुखी तुल्याउँदै उपलब्ध वित्तीय साधनको न्यायोचित बाँडफाँड गरिनेछ। आयोजनाहरूको प्रतिफल र प्रभावकारिताको आधारमा मात्र बजेट विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। आयोजना व्यवस्थापन क्षमतामा सुधार गरी पूर्वाधार विकासलाई तीव्रता दिइनेछ। बजेट अनुशासन कायम गरी सरकारी खर्चलाई समय निर्दिष्ट बनाउँदै खर्चको गुणस्तर र नतिजाप्रति सम्बन्धित निकाय र पदाधिकारीलाई पूर्ण रूपमा जिम्मेवार र जवाफदेही हुने प्रणालीको विकास गरिनेछ।
निजी क्षेत्रलाई आर्थिक वृद्धिको संवाहक शक्तिको रूपमा अघि बढाइने पनि बजेटको मार्गदर्शक सिद्धान्तमा उल्लेख छ। सबै नागरिकलाई रोजगारी र उत्पादनमा जोड्ने गरी कार्यक्रम तर्जुमा हुने उल्लेख गर्दै आगामी वर्षलाई युवा परिचालनको वर्षका रूपमा अघि बढाइने पनि अर्थमन्त्री खतिवडाले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षलाई अधुरा कार्यक्रम सम्पन्न हुने वर्षका रूपमा अघि बढाइने पनि बजेटको सिद्धान्त र प्राथमिकतामा उल्लेख छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2076-77 का लागि करिब 15 खर्ब रुपियाँको बजेटको सिलिङ तोकेको छ। सोही परिधिभित्र रहेर आगामी जेठ 15 गतेभित्र बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ।
संघीय संसदमा प्रस्तुत भएको सरकारको वार्षिक नीति तथा कार्यक्रमबारे संसदमा छलफलका क्रममा प्रयोग भएका संसदीय मर्यादा विपरीतका शब्द संसदको अभिलेखबाट हटाउन सभामुख कृष्णबहादुर महराले निर्देशन दिनुभएको छ। छलफलपछि जवाफ दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली तथा जवाफ सोध्ने सांसदले प्रयोग गरेका संसदीय मर्यादा विपरीतका शब्द संसदको अभिलेखबाट हटाउन सभामुखले संसद सचिवालयलाई निर्देशन दिनुभएको हो।
नेपाल सरकारको नीति तथा कार्यक्रमबारे सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्टीकरण तथा माननीय सदस्यहरूको जिज्ञासाको दिने क्रममा प्रयोग भएका संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गर्छु।
राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रस्तुत आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममाथि गत आइतबार र सोमबार प्रतिनिधि सभा बैठकमा छलफल भएको थियो। गत सोमबार प्रधानमन्त्रीले छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिनुभएको थियो। सो क्रममा प्रमुख प्रतिपक्षी कंग्रेस सांसद र जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले बोलेका शब्दहरू मर्यादा विपरीत भएको भन्दै बैठकमा नै चर्काचर्की परेको थियो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जथाभावी कर्मचारीको पदपूर्ति रोक्न स्थानीय तहलाई निर्देशन दिएको छ। स्थानीय तहले आफू खुसी कर्मचारी नियुक्त गर्ने क्रम बढेपछि सामान्य प्रशासन मन्त्रालयले सो निर्देशन जारी गरेको हो। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा स्थानीय तहबाट रिक्त पदमा स्थायी पदपूर्तिका लागि प्रक्रिया अगाडि बढाउने व्यवस्था कानूनमा नभएकाले कानून विपरीतका यस्ता विज्ञापन भए सो समेत बदर गर्न भनिएको छ। संविधानको धारा 227मा गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यहरूको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँपालिका र नगरपालिका कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानून बमोजिम हुनेछ भन्ने व्यवस्था छ। यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 86 को उपदफा 3 मा स्थानीय सेवाको स्थायी दरबन्दीको पदमा प्रदेश लोकसेवा आयोगले छनौट गरी सिफारिस गरेको उम्मेद्वारलाई मात्र नियुक्त गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेसमा गुटबन्दीको आधारमा राजनीति गर्ने मनोवृत्तिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। गुटबन्दीको राजनीति गर्ने प्रवृत्ति अझ मौलाउँदै गए पार्टीमा थप विग्रह र दुर्भाग्यको अवस्था सृजना हुने उहाँले बताउनुभयो। उदयपुरको गाईघाटमा आज आयोजित पत्रकार सम्मेलनमा नेता पौडेलले नेपाली कंग्रेसको 14औं महाधिवेशन समयमै हुन नसके नेपाली कंग्रेसलाई नै घातक हुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, समयमै महाधिवेशन नभए त्यसले समग्र मुलुक, जनता र वर्तमान व्यवस्थालाई नै असर पार्छ। त्यसैले नेतृत्वले गम्भीर भएर सोच्न जरुरी छ। आगामी महाधिवेशनमा पार्टी सभापतिका लागि आफू उम्मेद्वार हुने नहुने भन्ने विषयमा कुनै निर्णय लिन नसकेको बताउँदै नेता पौडेलले जनजागरण अभियान मार्फत वर्तमान सरकारका गतिविधिबारे जनतालाई जागरुक बनाउने अभियानमा लागेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सर्लाहीबाट लागु औषध 100 केजी गाँजा सहित प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरो र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले सर्लाहीको लालबन्दी नगरपालिका 14 गङ्गटेबाट स्थानीय 33 वर्षीय सानो कान्छा योन्जन र पर्साको पर्सागढी नगरपालिका 9 मनवा बजारका 34 वर्षीय प्रगन सहनीलाई पक्राउ गरेको हो। उनीहरू विरुद्ध इलाका प्रहरी कार्यालय लालबन्दीबाट थप अनुसन्धान भइरहेको छ।
रौतहटको राजपुर नगरपालिका 8 बालुवागोठमा माटो र इँटाको गारोबाट बनेको एक तले फुसको घर भत्किँदा एक नाबालकको मृत्यु भएको छ। गैराती अचानक घर भत्कँदा गम्भीर घाइते भएका रामलोचन रामका 4 महिनाका छोरा सन्तलाल रामको उपचारको क्रममा आज बिहान मृत्यु भएको हो। रामलोचन र उनकी श्रीमती मर्सिया देवी घाइते भएका छन्। उनीहरूको गौर अस्पतालमा उपचार भइरहेको छ।
मोरङमा सञ्चालित अधिकांश क्रसर उद्योगहरू मापदण्ड विपरीत रहेको पाइएको छ। उद्योग मन्त्रालय अन्तर्गत स्वीकृति लिएर पनि त्यस्ता क्रसर उद्योगले मापदण्ड विपरीत ढुङ्गा, बालुवा र गिटी उत्खनन गरिरहेका छन्। जिल्ला समन्वय समिति मोरङले गरेको अनुगमनका क्रममा क्रसर उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको हो। मोरङका उर्लाबारी, मेक्लाजुङ लगायत स्थानमा क्रसर उद्योग सञ्चालित छन्। जिल्ला समन्वय समितिका प्रमुख दरेश पोखरेलका अनुसार ती क्रसर उद्योगहरू मापदण्ड विपरीत गाउँ बस्तीका बीचमा सञ्चालन भइरहेको अनुगमनका क्रममा पाइएको छ। त्यस्ता उद्योगले बस्तीका बासिन्दा र वातावरणमा नकारात्मक असर गरिरहेको अनुगमन टोलीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले 200 अर्ब डलर बराबरको चिनिया उत्पादनमाथि दोब्बर कर लगाउने निर्णय गरेको छ। व्यापार युद्ध अन्त्यका लागि प्रयास भइरहे पनि अमेरिकाले चिनिया उत्पादनमाथि कर बढाएपछि पुनः तनाव सुरु भएको छ। अमेरिकाले 10% रहेको करलाई 25% सम्म पुर्याएको हो। चीनले यो कदममाथि कडा जवाफ दिने चेतावनी दिएको छ। वासिङटनमा दुवै पक्षबीच उच्चस्तरीय छलफल चलिरहेका बेला अमेरिकाले नयाँ कर रणनीति सार्वजनिक गरेको हो। यद्यपि जारी तनाव अन्त्यका लागि प्रयास जारी राख्ने चिनिया वाणिज्य मन्त्रालयले उल्लेख गरेको छ। चिनिया शेयर बजारमा समेत अमेरिकी निर्णयले असर पुर्याएको छ। एसियाली व्यापार केन्द्रका कार्यकारी निर्देशक डेबोराह एल्म्सले विश्व अर्थतन्त्रमा समेत धक्का लागेको बताउनु भएको छ।
अमेरिकी सेनाले सोमालियाको अर्धस्वायत्त क्षेत्र पुटल्यान्डमा गरेको हवाई हमलाका क्रममा 13 इस्लामिक लडाकुको मृत्यु भएको दावी गरेको छ। अमेरिकाले सोमालियामा सुरु गरेको सैन्य अभियानका क्रममा मात्रै पछिल्लो 2 वर्षमा 800 भन्दा बढीको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। अतिवादी समूह इस्लामिक स्टेटका लडाकुहरू जम्मा भएको सो क्षेत्रमा आक्रमण गराइएको थियो। यस्तै अस्ति मे 8मा समेत सोही स्थानमा IS लडाकु लक्षित आक्रमण भएको थियो।
अब खेल प्रसङ्ग। चितवनमा जारी भरतपुर गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम प्री क्वार्टर फाइनलमा आज विभागीय नेपाल पुलिस र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल नारायणगढ स्थित क्याम्पाचौर मैदानमा अपराह्न 4 बजेपछि सुरु हुनेछ। आजको विजेताले क्वार्टर फाइनलमा झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। गोल्ड कपको उपाधि विजेताले 6 तथा उपविजेताले 3 लाख रुपैयाँ हात पार्नेछन्।
एएफसी कप अन्तर्गत समूह ई को आफ्नो चौथो खेलमा नेपालको ए डिभिजन लिग विजेता सिग्नेचर मनाङ मर्स्याङदीले आगामी बुधबार मिर्नेवा पन्जाबसँग प्रतिस्पर्धा गर्दैछ। अब खेलमा मिर्नेवासँग 2-2 को बराबरी गरेको मनाङ घरेलु मैदानमा उच्च मनोबलका साथ मैदान उत्र्ने तयारीमा छ। ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्समा हुने खेलमा मनाङ स्पष्ट अङ्क जोड्ने दाउमा रहेको मनाङका कप्तान विराज महर्जनले बताए। नियमित प्रशिक्षणमा रहेका कारण पनि घरेलु मैदानमा दबाव सिर्जना गर्न सकिने महर्जन बताउँछन्। यसअघिको 3 खेलमा 1मा बराबरी र 2मा हार भोगेको मनाङ जित्नै पर्ने दबावमा छ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।